नमस्कार, आनन्द। आजबाट चाहिँ हामीले कोरियन भाषाको बिल्कुलै जिरो लेभलबाट सुरु गर्ने साथीहरूको लागि चाहिँ नयाँ कक्षाहरू लिएर आएका छौँ अनलाइन माध्यमबाट। तपाईँहरू हर कोही हुनुहुन्छ कि कोरियन भाषा चाहिँ अनलाइन माध्यमबाट सिक्न चाहनुहुन्छ वा घरमै बसेर सिक्न चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ बेसिकदेखिको जिरो लेभलदेखिको कक्षा लिएर आएका छौँ। तपाईँहरूले नियमित हामीलाई फलो गरेर चाहिँ हाम्रो भिडियोहरू हेर्नुभयो भने पनि तपाईँहरूले सिक्न सक्नुहुनेछ है त। ल, आजबाट हामी एकदमै जिरो बेसबाटै जाने विद्यार्थीहरूको लागि चाहिँ हामीले सुरु गर्नेछौँ। तपाईँहरूमध्ये कोही पनि पढ्न चाहनुहुन्छ, पढ्नुहुन्छ भनेदेखि हाम्रो भिडियो हेरेर पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ। र यदि तपाईँहरू चाहिँ होइन म अनलाइनै क्लास गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ हाम्रो तल दिएको नम्बर 9844531737 मा कल गरेर अनलाइन क्लास पनि जोडिन सक्नुहुन्छ। र यदि सिमरा आसपास, बाह्र सिमरा आसपासमा हुनुहुन्छ भने तपाईँहरू चाहिँ हाम्रो अफिसमै आएर अथवा फिजिकल क्लास पनि लिन सक्नुहुनेछ। कोरियन भाषाको नयाँ क्लासहरू चलिरहेको छ। ल, आजको क्लासलाई सुरु गरौँ है त। आजबाट हामी एकदम यदि तपाईँहरू मध्ये कोही पनि जिरो लेभलबाट सुरु गर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो भिडियो अगाडि हेरेर कपी कलम राखेर मस्त पढ्न सुरु गर्नुभए हुन्छ है त। ल, सुरुमा चाहिँ हामी आज यो कोरियन भाषा पढ्दैछौँ भने पक्कै पनि हामीले के पढ्नुपर्छ त, कोरिया अलिकति जानकारी हुनुपर्छ। त्यसपछि कोरियन लिपि यानि कि कोरियन जुन भाषा हामीले पढ्न खोजिरहेको छौँ त्यसको बारेमा पनि हामीलाई अलिकति ज्ञान त हुनैपर्छ। त त्यसैको बारेमा हामी अलिकति सिक्नेछौँ, यानि कि कोरिया र कोरियन लिपिको बारेमा यहाँ अलिकति तल लेखिएको छ, यो कुरोलाई हेरिहालौँ है त। कोरियाको इतिहासलाई हामी अलिक पछि हेर्छौँ, यो कोरियन लिपिलाई हेरौँ त। यानि कि कोरियन लिपिलाई चाहिँ हाङ्गुल भन्छ है, हाङ्गुल भन्छ कोरियन लिपिलाई चाहिँ, यानि कि हाङ्गुल भनेर लेखेको छ, हाङ्गुल भन्नु होला। यसको नाम चाहिँ के भन्छ, जस्तो हाम्रो नेपाली वर्णमाला भन्छौँ हामीले, त कोरियनको चाहिँ हाङ्गुल हुन्छ है। अनि यहाँ लेखेको छ सन् 1400 को दशकअघि कोरियामा आफ्नै लिपि थिएन, यानि कि जो 1400 भनेको अहिले 2000 हो नि है, अहिले 2000 चलिरहेछ, 2026 चलिरहेको छ। सन् 1400 भनेपछि आजभन्दा 600 वर्ष अगाडिसम्म चाहिँ कोरियाको आफ्नै लिपि चाहिँ थिएन। उनीहरूको कुन प्रयोग गर्थे त चाइनिज, यानि कि कठिन चाइनिज अक्षरहरूको प्रयोग गरिन्थ्यो। त्यहाँ चाहिँ भाषा कोरियन बोलिए तापनि तर अक्षर चाहिँ चाइनिज प्रयोग गरिन्थ्यो। सर्वसाधारण जनताले पनि सजिलै पढ्न र लेख्न सकुन् भन्ने पवित्र उद्देश्यका साथ सम्राट सेजोङ है, यो सेजोङ भने 1400 को दशकतिरको सेजोङ राजा थिए, हाम्रो पृथ्वीनारायण शाह भने जस्तै हो। उसको पालामा चाहिँ अब यो कोरियनहरूले चाहिँ चाइनिज अक्षर लेख्नलाई चाहिँ अप्ठ्यारो, चाइनिज अक्षर लेख्नलाई चाहिँ साह्रै गाह्रो भयो है, साह्रै गाह्रो भयो भन्दा चाहिँ त्यसो त्यो सेजोङ राजाको पालामा अथवा सम्राट सेजोङको पालामा चाहिँ आफ्नै नयाँ लिपिको निर्माण गरे, जुन चाहिँ अहिले हामीले पढ्नेवाला छौँ, जसलाई चाहिँ हामी अहिले के भनिरहेको छौँ, हाङ्गुल भन्छौँ है। जसलाई चाहिँ अहिले हामी हाङ्गुल भनेर अब हामी जुन भाषा पढ्न गइरहेको छौँ त्यो भाषा बनेको अथवा त्यो लिपि बनेको चाहिँ सन् 1443 मा हो। यस लिपिलाई चाहिँ के भनिन्छ त, हाङ्गुल भनिन्छ भनेर हामीले माथि अघि भनिहाल्यौँ। र यो पछिल्लो समय बनेको लिपि भए तापनि, भाषा भए तापनि आज विश्वको धेरै देशहरूमा यो भाषाको पढाइ हुन्छ, हामी पनि पढाइरहेका छौँ होइन, धेरैवटा देशहरूमा। र यसलाई यो भाषा सिक्नलाई पनि एकदमै सजिलो, आज यहाँ विश्वका ठुला भाषाविदहरूले यसलाई संसारकै सबैभन्दा वैज्ञानिक र सिक्न चाहिँ सजिलो भाषाको रूपमा, लिपिको रूपमा चाहिँ सम्मान गर्दछन् भन्छ। यसरी चाहिँ जब त्यो बेलाको राजा अर्थात् सेजोङलाई चाहिँ, सम्राट सेजोङलाई चाहिँ लाग्यो कि हामीले कोरियनहरूलाई चाहिँ चाइनिज भाषा, चाइनिज अक्षरहरू लेख्नलाई चाहिँ अप्ठ्यारो खालको चाइनिज अक्षर लेख्न चाहिँ एकदमै गाह्रो भयो, अब हामीले सजिलो बनाउनु पर्छ भन्दा चाहिँ आजको यो जुन हामीले पढ्न गइरहेको छौँ अबको भाषा, त्यो चाहिँ सेजोङ राजाको पालामा, त्यो पनि कहिले बनेको, 1443 है, 1443मा बनेको हो है त। यो चाहिँ भयो हाम्रो कोरियन लिपिको अलिकति परिचय। अब यहाँ अगाडि जाउँ, यहाँले अर्को टपिक छ हाम्रो कोरिया र कोरियन भाषाका, के अरे नेपाली र कोरियन भाषाका समान खम्बाहरू, यानि कि अर्थात् दुईटै भाषामा के छन् त समानता, हाम्रो नेपाली र कोरियन भाषा बिचमा के समानता छन् भन्ने कुरो छ। ल हेरौँ है, त्यहाँ सुरुमा एउटा भनेको चाहिँ हाम्रो वर्णमालाको संरचना भनेको चाहिँ, यानि कि अल्फाबेटहरू छ। जस्तो कि नेपालीमा पनि हामीले के भन्छौँ त, क ख भन्दै व्यञ्जन वर्ण पढ्छौँ, व्यञ्जनलाई पढ्छौँ। अनि अर्को अ आ इ ई भन्दा हामीले स्वर वर्ण है। हाम्रो नेपालीमा चाहिँ व्यञ्जन वर्ण कतिवटा हुन्छ?
गर्छन् है त। नेपालीमा चाहिँ व्यञ्जन वर्ण चाहिँ 36वटा हुन्छन् है। कतिवटा? 36वटा हुन्छन् भने स्वर चाहिँ 12वटा हुन्छन्। हामीले त्यही भएर 12 खरी र भनेर पढ्छौँ नि अ आ इ जोडेर हैन, 12वटा छन्। त्यसै गरेर कोरियनमा पनि यो व्यञ्जन र स्वर चाहिँ हुने गर्छ है। यहाँ लेखेको छ जसरी नेपाली भाषामा स्वर र व्यञ्जन वर्ण हुन्छन् ठिक त्यसै गरी कोरियन भाषामा पनि स्वरलाई चाहिँ मोउम भन्छ, यो अहिले हामीले जान्नु परेन, मोउम भन्छ र व्यञ्जनलाई चाहिँ छाउम भन्छ। यानि व्यञ्जन भनेको कन्सोनेन्ट है, कतिजनाले व्यञ्जन भनेको स्वर भनेको नबुझ्नु होला, भवेल र कन्सोनेन्ट हो। अहिले हामी धेरैजना इङ्ग्लिस बोल्ने भइसकेका छौँ, इङ्ग्लिस बोल्छौँ, नेपाली बुझ्दैनौँ। त्यसले गर्दाखेरि कन्सोनेन्ट र भवेल अथवा भवेल र कन्सोनेन्ट है, मोउम र छाउम भन्छ कोरियनमा। कोरियनमा हामीले अहिले बुझिराख्नु परेन, खालि हामीले यति मात्रै यहाँ बुझ्न खोजेको हो कि जसरी नेपाली र कोरियन भाषामा के के समान छन् त, यो दुई भाषामा के के समान छन् भन्दा चाहिँ जसरी हाम्रो नेपाली भाषामा चाहिँ व्यञ्जन वर्ण पनि हुन्छ, स्वर वर्ण पनि हुन्छ, त्यसरी कोरियनमा पनि व्यञ्जन वर्ण पनि छ र स्वर वर्ण पनि छ। त्यही कुरो जानकारी दिनु खोजेको। एउटा हाम्रो उस्तै उस्तै छ नि भने यिनीहरू मिलेर नै शब्द र वाक्य बन्दछन्, अर्थात् व्यञ्जन वर्ण र स्वर वर्ण मिलेर नै एउटा अक्षर बन्छ, अक्षरबाट चाहिँ हाम्रो कुनै शब्द वा वाक्यहरू बन्ने गर्दछन् है। पहिलो यहाँ चाहिँ नेपाली र कोरियन भाषामा मिल्ने कुरोमा चाहिँ अथवा समान खम्बाहरू अथवा समान पक्षहरूमा चाहिँ के रहेछ एउटा चाहिँ भन्दा त वर्णमालाको संरचना, यानि कि व्यञ्जन र स्वर जसरी नेपालीमा हुन्छ त्यसरी नै हुँदो रहेछ भन्दा यति कुरो यहाँ बुझ्नु पर्यो है त। यतिसम्म बुझेपछि भयो हामीलाई। अब अगाडि हेरौँ त अर्को के रहेछ त भन्दा चाहिँ यहाँ लेखेको छ धातुको अवधारणा। अब धातु भनेको तपाईँलाई थाहै छैन, धातु भनेको कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन। अब कतिजना हामीलाई थाहा हुँदैन, युज चाहिँ गरिरहेको हुन्छौँ तर भन्दाखेरि के हो भनेको थाहा हुँदैन है। जस्तो नेपालीमा जानु भन्ने एउटा के हो त भर्ब हो, खानु, गर्नु, हेर्नु, पढ्नु भन्ने सबै भर्ब हो नि त। त्यो भर्बबाट चाहिँ हामीले नु निकालेपछि जुन जा, खा, गर भन्छौँ नि, हो यो चाहिँ हो के हो त धातु हो। क्रियाबाट हाम्रो नेपालीमा क्रियाबाट नु हटाएर बाँकी रहन्छ, जे नुलाई हटाइसकेपछि जे पनि बाँकी रहन्छ त्यो चाहिँ धातु हो। त्यस्तै गरेर हामीले चाहिँ हाम्रो सबै नेपालीमा चाहिँ के आउँदो रहेछ त भन्दा सबै क्रियाको पछाडिपट्टि नु लागेको हुँदो रहेछ भने जस्तो कोरियनमा पनि सेम त्यस्तै हो, तर नु नै लागेको चाहिँ हुँदैन, दा भन्ने लागेको हुन्छ क्या। कोरियन क्रिया भर्बको सब पछाडिपट्टि चाहिँ दा भनेर लागेको हुन्छ। त्यस कारण यसलाई पनि हामीले एउटा समान रूपमा लिन सकिन्छ। जसरी नेपालीको भर्ब क्रियाको पछाडि चाहिँ नु लाग्छ, त्यसरी नै कोरियनको क्रियाको पछाडि चाहिँ दा लागेको हुन्छ भनेर जस्तै यहाँ लेखेको छ नेपाली भाषामा क्रियाको अन्त्यमा आउने नु जस्तै खानु, जानुलाई हटाएर धातु भिएसटी निकालिन्छ। यसमा नु, जस्तो खानुमा नु हटाएपछि के हुन्छ, खा मात्रै बाँकी रहन्छ, जानुमा जा नु हटाएपछि जा मात्रै बाँकी रहन्छ, यसलाई चाहिँ धातु भन्छौँ। त्यसै गरेर हाम्रो कोरियनमा पनि ठिक त्यसै गरी क्रियाको कोरियन भर्बहरूको अन्त्यमा आउने दालाई हटाएर चाहिँ हामी धातु निकाल्ने काम गर्छौँ। यो पछि सिक्छौँ हामी है त। हामीले यहाँ खालि बुझ्नु मात्रै छ कि उस्तै उस्तै के के कुरा छन् त कोरियन भाषा र नेपाली भाषामा भन्ने कुरोमा। एउटा त हाम्रो नेपालीमा जस्तै व्यञ्जन वर्ण र स्वर वर्ण पनि हुँदो रहेछ कोरियनमा, अर्को चाहिँ नेपालीको क्रियामा जस्तै है, नेपालीको क्रियामा जस्तै दा हुँदो रहेछ भन्नु पनि बुझ्नु पऱ्यो है। हो, हामीले अहिलेसम्म के के बुझ्यौँ त भन्दाखेरि कोरियन लिपि कसले बनाएको, सेजोङ भन्ने राजाले। अघिल्लो च्याप्टरमा, अघिल्लो क्लासमा हामीले हेरौँ कोरियन लिपि बनाउने मान्छे को रहेछ त भन्दा त कोरियन लिपिको बनाउने बेलाको त्यो बेलाको चाहिँ सम्राट सेजोङ एउटा याद गऱ्यौँ हो। अनि यो लिपि कहिले बनेको रहेछ त सन् 1443मा हो। योभन्दा अगाडि चाहिँ अर्थात् यो सन् 1443 भन्दा अगाडि चाहिँ त्यहाँ कुन लिपिको प्रयोग हुन्थ्यो त चाइनिज लिपिको, होइन, आफ्नो लिपि थिएन। अनि अर्को कुरा हामीले के बुझ्नु पर्यो यहाँबाट भन्दाखेरि त अनि कोरियन वर्णमालालाई के भनिन्छ अरे, हाङ्गुल भनेर, होइन, नाम याद गर्नु पर्यो हाङ्गुल भनेर। हामीले अहिले सिक्ने भने यसबाट यति मात्रै हो, यही कुरोलाई जानकारी राख्ने सिक्ने भन्नाले यहाँ रट्नु पनि परेन, तपाईँहरूले खालि यो जानकारीको लागि मात्रै हो। हाम्रो आज पहिलो क्लास हो, जानकारीको लागि मात्रै छ। यो कुरो हामीले पहिलो यहाँ स्लाइडबाट हामीले यो कुरो यति चारवटा कुरो टिप्यौँ भने हामीले बुझ्यौँ होइन। पहिलो स्लाइडलाई हामीले कम्प्लिट गऱ्यौँ। कोरियन लिपिलाई हाङ्गुल भनिन्छ। अनि कोरियामा चाहिँ 1443मा चाहिँ आफ्नो लिपि बनेको हो। त्यो बनाउने चाहिँ राजा चाहिँ सम्राट सेजोङ हुन् भन्ने कुरो पनि याद भयो। र चाइनिज अर्थात् त्योभन्दा अगाडि चाहिँ कोरियामा चाइनिज हुँदो रहेछ है भनेर एउटा जानकारी राख्ने कुरो मात्रै हो, यसलाई याद गर्नुपर्ने रट्नुपर्ने कुरो केही पनि होइन है त। ल, र यहाँ हामीले दुईटा कुरो त बुझ्यौँ है, कोरियन वर्णमाला के अरे कोरिया र नेपालीको चाहिँ नेपाली चाहिँ सँगको समान पक्षहरू अथवा समान खम्बाहरूमा चाहिँ एउटा चाहिँ वर्णमालाको संरचना जसरी नेपालीमा चाहिँ व्यञ्जन वर्ण र स्वर वर्ण हुन्छ त्यसरी नै कोरियामा पनि व्यञ्जन वर्ण र स्वर वर्ण हुँदो रहेछ। अर्को चाहिँ नेपालीको धातुको नेपाली क्रियाहरूको चाहिँ धातुमा जसरी नु पछाडिपट्टि जोडिन्छ, नु हटाएर जस्तो तपाईँले म भात खानु भाइ घर जानु त भन्नुहुन्न नि, भाइ घर जान्छ म भात खान्छु यसरी भन्छौँ नि हामीले। हो त्यो दा त्यो खानुबाट चाहिँ भर भनेको त खानु नै हो नि, खानुबाट नु हटाएर चाहिँ फेरि त्यसको इन्डिङ जोडेर अथवा त्यसलाई समापन गरेर चाहिँ खान्छ, खानुहुन्छ, खाइबक्सन्छ अनेक बनाउँछौँ नि हामीले। हो त्यसै गरेर कोरियन भाषामा पनि एउटा नु, नेपालीमा नु आएको जस्तै दा आउने गर्छ, त्यही दालाई चाहिँ हामीले हटाएर चाहिँ नेपालीमा जसरी नुलाई हटाएर काम गर्छौँ अथवा शब्द बनाउँछौँ, वाक्य बनाउँछौँ, त्यसरी नै यसलाई पनि दा हुँदो रहेछ भन्ने कुरोसँग बुझ्नु पऱ्यो होइन। समान पक्षमा दुईवटा कुरो भेट्यो। अर्को छ वाक्य संरचना। वाक्य संरचना भनेको वाक्यको बनावट है, वाक्यको बनावट यानि कि वाक्य संरचना भनेको वाक्यको बनावट। मेरो पेनले अलिक साइड साइड काम गरिरहेको छ है। वाक्य संरचना पनि के गरी समान छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, म भात खान्छु, नेपालीमा यही त भन्छौँ है हामी, म भात खान्छु भन्छौँ। अनि कोरियनमा I eat rice होइन, यही त हो नि है। हामीले अक्षर मेरो राम्रो छैन है, त्यो पनि अब बोर्डमा लेख्नै आउँदैन। ल बुझ्नु होला है त, अक्षर चाहिँ मेरो राम्रो छैन, तपाईँहरूले बुझेर मिलाएर बुझ्नु होला है त। अब यहाँनिर तपाईँहरूलाई थाहा छ भने यो त हामी पछि पढ्ने कुरो हो, अहिले मैले खालि यहाँ अलिकति त्यो के हो भन्ने कुरो देखाउन मात्रै खोजेको, यो तपाईँहरूले याद गर्नुपर्ने कुरो होइन। अहिले नेपाली भाषा त हामीले बोलिरहेको छौँ नि त, हामी भर्खर क ख पढ्नुपर्ने विद्यार्थी होइन, त्यही भएर मैले अलिकति बताउनु खोजेको। जस्तो यहाँ चाहिँ म भनेको के हो त, नेपालीमा चाहिँ म भनेको यसलाई चाहिँ म त म नै हो, तर यसलाई चाहिँ कर्ता यानि कि सब्जेक्ट भनिन्छ हो। अनि भात भनेको चाहिँ के हो त, भात भनेको चाहिँ अब्जेक्ट हो। अनि खान्छु भनेको चाहिँ अहिले हामीले भने जस्तै क्रिया हो नि त, खान्छु भनेको चाहिँ के हो त, यो भर्ब हो। हो। अब यही कुरो इङ्ग्लिसमा खोजौँ त, आई भनेको के होला, आई भनेको त सब्जेक्टै हो। इट भनेको चाहिँ के हो त, अब्जेक्ट हो? होइन, यो भर्ब हो। हो। अनि राइस भनेको चाहिँ यो चाहिँ अब्जेक्ट हो। भन्नु त म भात खान्छु वा I eat rice भनेको एउटा वाक्य हो। त्यो वाक्य कसरी बनेको छ भन्दाखेरि नेपालीमा चाहिँ पहिला सब्जेक्ट आएको छ, त्यसपछि अब्जेक्ट आएको छ, अनि लास्टमा भर्ब आएको छ। अनि इङ्ग्लिसमा चाहिँ के आएको छ त, सब्जेक्ट आएको छ पहिला, अनि त्यसपछि भर्ब आएको छ, अनि लास्टमा अब्जेक्ट आउँदो रहेछ। यसरी इङ्ग्लिसको संरचना चाहिँ पहिला सब्जेक्ट, भर्ब र अब्जेक्टको हुन्छ भनेदेखि नेपालीमा चाहिँ सब्जेक्ट, अब्जेक्ट र भर्ब हुन्छ। हो ठिक यसै गरी नेपालीसँग के समान छ भन्दा त्यो वाक्यको संरचना, यो वाक्य बनेको हो। यसै गरी कोरियनमा पनि के हुन्छ त, पहिला सब्जेक्ट आउँछ, अनि अब्जेक्ट आउँछ, अनि भर्ब, यही संरचना हुन्छ। यानि कि नेपालीसँग चाहिँ कोरियन वाक्यको संरचना पनि मिल्छ भनेर देखाउन खोजेको अथवा भन्न खोजेको। यो अर्को हाम्रो तेस्रो चाहिँ हाम्रो के भयो त, यो समान पक्ष भयो है त। यहाँनिर लेखेको पनि छ, अनि हेर्नु होला। यहाँनिर सब्जेक्ट, अब्जेक्ट र भर्ब। अङ्ग्रेजी मेरो यसले धेरै पर दियो है। ल, अङ्ग्रेजी भाषामा सब्जेक्ट, भर्ब र अब्जेक्ट अर्थात् I eat an apple हुन्छ भने नेपाली र कोरियन दुवै भाषामा चाहिँ सब्जेक्ट, अब्जेक्ट र भर्ब यानि कि म स्याउ खान्छु नियम लागू हुन्छ, यसरी चाहिँ बनेको हुन्छ। अर्थात् वाक्य सधैँ क्रिया यानि कि क्रिया वा विशेषण हिङसामा टुङ्गिन्छ भन्नुभएको हो।
यसरी हामीले यहाँनिर यसको तिनवटा समान पक्षहरूलाई पनि हेऱ्यौँ है। एउटा त नेपालीसँग अब यहाँबाट व्याख्या भयो, यहाँ सरसर्ती हेरिहालौँ त। एउटा त हाम्रो यो मेरो पेनले अलिकति टेढो सेरिरहेछ है, पेनले मेरो यहाँ अलिकति अल्टर गरिरहेछ है, उतातिर राइटिङमा ठिकै थियो, यहाँ चाहिँ अलिकति गडबड गरिरहेछ। ओके, ल पहिलो चाहिँ हाम्रो छ वर्णमालाको संरचना, यानि कि जस्तै नेपालीमा स्वर वर्णमाला र व्यञ्जन वर्णमाला हुन्छ, त्यसरी नै कोरियनमा पनि हुँदो रहेछ भनेको छ। अर्को चाहिँ हाम्रो दा, जसरी नेपाली भाषामा नु हुन्छ भ क्रियाको अन्त्यमा, त्यसरी नै दा हुन्छ भन्ने कुरो भयो। अनि अर्को चाहिँ हाम्रो जसरी नेपाली भाषामा चाहिँ नेपालीको नेपाली वाक्य संरचना चाहिँ सब्जेक्ट, अब्जेक्ट र भर्बमा एन्डिङ हुन्छ, त्यसरी नै कोरियनमा पनि सब्जेक्ट, अब्जेक्ट र भर्बमा एन्डिङ हुन्छ, यानि कि समान छ भन्ने कुरो हो। यो जानकारीको लागि मात्रै हो, यसलाई रट्नु पर्ने केही पनि छैन अहिले है त। ल अगाडिको पानाको नि हामीले हेरिहाल्यौँ। यहाँसम्मको तपाईँहरूले कपी कलम लिनु भएको छैन भने हाम्रो क्लास अलिकति लामो हुन्छ, अरूहरूको सरहरूले गर्नु भएको छोटो क्लास हुँदैन, तर तपाईँहरू कपी कलम लिएर बस्नुभयो भने क्लियर पाराले बस्नुहुन्छ। सधैँ पढ्ने बेलामा हाम्रो अगाडिपट्टि बस्दाखेरि, हाम्रो स्क्रिन खोलेर बस्दाखेरि चाहिँ कपी कलम लिएर बस्नु होला। अनि तपाईँहरूलाई चाहिँ अनलाइन क्लासमा जोडिएर गर्न मन लागेको छ भने पनि हाम्रो यहाँ तल दिएको नम्बर छ 9844531737 मा कल गर्नु होला। अनि होइन तपाईँहरू चाहिँ फिजिकलै लिन मन छ, फिजिकलै क्लास लिन्छु भन्ने छ भने सिमरा एरिया वरिपरि हुनुहुन्छ भने है, बारा सिमरामा हुनुहुन्छ भने चाहिँ हाम्रो फिजिकल क्लास पनि लिन सक्नुहुन्छ है त। यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ल अगाडि बढौँ है त। अब यहाँ हामीले अलिकति अहिले कोरियन लिपिको बारेमा पढ्यौँ है, अलिकति कोरियन लिपिको बारेमा पढ्यौँ। अब कोरियन भाषा सिक्दैछौँ भने चाहिँ त्यो कोरियाको पनि अलिकति केही न केही त जानकारी सामान्य, अब धेरै हामी त्यति ठुलो अहिले पढ्ने होइन, बिस्तारै किताबहरूमा पढ्दै जान्छौँ होइन, अलिकति त्यसको इतिहासहरू त बुझ्नु पऱ्यो नि होइन। त्यही कुरा आज हामी हाम्रो क्लासमा, आजको क्लासमा चाहिँ त्यही नै रहनेछ है त। अघि हामीले एउटा कुरो कोरियन लिपिको बारेमा बुझ्यौँ है, कहिले बनेको रहेछ, कसले बनाएको रहेछ, के भन्दो रहेछ, त्यो बन्नुभन्दा अगाडि चाहिँ कुन लिपिको प्रयोग भएको रहेछ, कोरियामा कुन लिपिको प्रयोग गरिन्थ्यो भन्ने कुरा हामीले त्यहाँबाट सिक्यौँ। त्यसपछि नेपाली भाषासँग यसको के के रहेछ भने तिनवटा समानता हामीले भेटायौँ होइन, त्यहाँ लेखे पढ्यौँ। एउटा चाहिँ कन्सोनेन्ट र भवेलको, अर्को नु र दाको होइन, नेपालीमा भर क्रियाको अन्त्यमा नु भए जस्तो त्यसमा चाहिँ दाको, र अर्को चाहिँ भनेको हाम्रो वाक्य संरचना यानि कि सब्जेक्ट, अब्जेक्ट र भर्ब जसरी नेपालीमा हुन्छ त्यसरी नै कोरियामा पनि सब्जेक्ट, अब्जेक्ट र भर्ब छ है, वाक्य संरचना हुन्छ भनेर हामीले तिनवटा पढ्यौँ। अब यहाँ चाहिँ कोरियाको अलिकति इतिहासलाई थोरै मात्रै बुझौँ है त। तपाईँहरूमध्ये कतिलाई थाहा होला नहोला, सन् 1950तिर कोरियामा भोकमारी थियो। त्यो बेलामा भन्छन् होइन, नेपालबाट पनि गहुँ मकै यस्तो चिजहरू चाहिँ पठाएको थियो अरे भन्दा है, त त्यो देश आज कहाँ छ है? त अलिकति कुरो टिक्लिहाल्यो, गरिहालेँ मैले, भिडियो लामो पनि हुन्छ होला होइन, अलिकति धेरै बोर पनि हुनुहुन्छ होला, तर इन्ट्रेस्टिङ छ क्या। 1950, सन् 1950 भनेपछि अहिले कति हो? 2026, कति वर्ष भयो? 50 उतातिर 26 यतातिर 76 वर्षमा कोरिया तपाईँ आकाश जमिन फरक छ होइन, कसरी भयो भन्ने कुरो है। त यो यसको इतिहास चाहिँ कस्तो छ भन्दाखेरि सन् 1945 भन्दा अगाडि चाहिँ, यो सन् 1945 भन्दा अगाडि चाहिँ कोरिया पनि जापानको उपनिवेश थियो, यानि कि जापानले त्यहाँ शासन चलाउँथ्यो। त्यतिखेरसम्म उत्तर कोरिया र दक्षिण कोरिया थिएन, एउटै कोरिया थियो, कोरिया एकै थियो है, उत्तर र दक्षिण छोडिया थिएन, एउटै कोरिया थियो। कहिलेसम्म? 1945। जसरी इन्डियामा पनि, हाम्रो इन्डियामा पनि इस्ट इन्डिया कम्पनीले चाहिँ शासन गरेको थियो, उपनिवेशको रूपमा शासन गरेको थियो। र त्यसै गरेर यो कोरियामा पनि 1945 भन्दा अगाडि चाहिँ जापानको उपनिवेश यानि कि जापानको शासन चल्थ्यो। र 1945मा एउटा त्यहाँ ठुलो आन्दोलन भयो, जापानसँग युद्ध भयो र 1945मा चाहिँ यो के भयो त, 1945को अगस्तमा चाहिँ, अगस्त 15मा चाहिँ कोरिया स्वतन्त्र भयो। अहिले पनि यसलाई कोरियाको स्वतन्त्रता दिवस भनेर मनाउने गरिन्छ अगस्त 15लाई है। त्यो चाहिँ लामो समयसम्म जापानको उपनिवेशमा रह्यो र यो 1945को अगस्तमा चाहिँ यो भयो। त्यसपछि के भयो त भन्दा त्यसपछि फेरि गृहयुद्ध भयो क्या है, सरी, त्यसपछि फेरि आन्तरिक युद्ध, यानि कि गृहयुद्ध भनेको आन्तरिक युद्ध, देशभित्रकै युद्ध भयो र त्यसको फलस्वरूप 1945देखि लगभग 1950सम्म चल्यो र 1950मा फेरि कोरिया दुई भागमा विभाजन भयो, उत्तर कोरिया र दक्षिण कोरियामा हो। अनि त्यतिखेर एउटा त अरूको देशले चलाएको उपनिवेशमा बसेको देश, उपनिवेश भएको देश, त्यही माथि जापानसँग सक्दो बलबुत्ता लगाएर लड्दाखेरि ध्वस्त भएको देश। हामीले पनि यहाँ 12 वर्ष जनयुद्ध भन्छौँ, यहाँ पनि कतिले नयाँ हुनुहुन्छ होला, कतिले भएका छौँ होइन। तहस नहस युद्ध भन्ने बित्तिकै जहिले पनि तहस नहसै हुन्छ। अनि गृहयुद्धमा फसेको, के अरे युद्ध, जापानसँगको युद्धमा ध्वस्त भएको देश, त्यसपछि लगत्तै गृहयुद्धमा फस्यो। त 1950सम्म झन् 4-5 वर्ष गृहयुद्ध हुँदाखेरि सबै ध्वस्त, केही पनि थिएन त्यहाँ। र भोकमारी 1950मा जब दुईटा देश टुक्दाखेरि कोरियामा भोकमारी लागेको थियो। हो, त्यही बेलामा चाहिँ नेपालले पनि धान, चामल, गहुँ आदि के सहयोग गरेको थियो भन्ने एउटा चाहिँ गरेको थियो अरे भन्ने होइन। भनेपछि यसरी चाहिँ 1950तिर चाहिँ दुई देशतिर भित्र विभाजित भयो र 1960तिरबाट चाहिँ कोरियामा चाहिँ बिस्तारै अब केही पनि थिएन, बाहिरतिरबाट फलामहरू लाने, के लाने, के गर्ने र त्यहाँ लगेर बनाउने अनि फेरि त्यो फलामलाई बाहिरै बेच्ने काम होइन, बाहिर देशमै बेच्न पठाउने समुद्र भएको हुनाले त्यो गर्दै गर्दै 1960बाट चाहिँ अलिकति उद्योगहरू, घरेलु उद्योगहरू सुरु गर्दै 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 1970-80 हुँदाखेरि सानतिनो मेसिनहरू बनाउन थाले। त्यसपछि 90को दशकतिर आइपुग्दाखेरि गाडीहरू बनाउन थाले र 2000को दशकमा आइपुग्दाखेरि सन् 2000तिर आइपुग्दाखेरि मोबाइल बनाउन थाले। त्यसरी चाहिँ विकास हुँदै हुँदै गएर चाहिँ त्यसपछि 2000 पछाडि चाहिँ मोबाइल र कस्मेटिक आइटमहरूमा पनि त्यसपछि अहिले छ कोरिया चाहिँ गाडी, मोबाइल र कस्मेटिक आइटममा एकदमै छ। त्यसरी चाहिँ आज यो विश्वकै आज चाहिँ गएर चाहिँ विश्वकै अहिले चाहिँ के छ त यस्तो विकास, चमत्कारी विकासै गर्यो कि आज विश्वकै शक्तिशाली वा विकसित राष्ट्रहरूमा कोरियाको सूची छ, सूचीमा चाहिँ कोरियाको नाम पनि पर्न जान्छ। त यो त थियो हाम्रो सामान्य कोरियाको इतिहास। आजको क्लास खासै हामीले यही कुरो कोरियाको सामान्य जानकारी मात्र राखेका छौँ। भोलिबाट हामी अक्षरहरू चिन्छौँ, अब अथवा अर्को क्लासबाट हामी अक्षरहरूलाई चिन्न थाल्छौँ है। आज हामीले अक्षर हुन्छ भन्ने मात्रै जानकारी गरेका छौँ, आज कस्तो हुन्छ के हुन्छ आज हामीले पढेका छैनौँ। यसैलाई अलिकति अभ्यास गरौँ र आज हो। ल, क्वेसन नम्बर 1 मा हेर्नुहोस् त, कोरियन लिपि हाङ्गुलको आविष्कार कहिले भएको हो? यसो विचार गर्नु त कहिले भएको हो? कोरियन लिपि हाङ्गुलको आविष्कार चाहिँ कहिले भएको हो भन्नुहोस् त? सन् 1945, सन् 1443, सन् 1960 वा 1500? सन् 1443मा भएको। हाङ्गुलको आविष्कार कहिले भएको हो? सन् 1443मा सम्राट सेजोङले गरेका हुन् है त। ओके, नेक्स्ट अर्को हेर्नुहोस् त, कोरियाली भाषाको वाक्य संरचना सेन्टेन्स स्ट्रक्चर कुन हो यो मध्येको? सब्जेक्ट भर्ब अब्जेक्ट हो कि ए सब्जेक्ट भर्ब र अब्जेक्ट हो कि सब भर्ब सब्जेक्ट र अब्जेक्ट हो कि सब्जेक्ट अब्जेक्ट भर्ब हो कि अब्जेक्ट भर्ब सब्जेक्ट हो? भन्नुहोस् त कति नम्बर हो? सेटिङ भएको छैन ल, पक्कै पनि 3 नम्बर हो होइन त। सब्जेक्ट अब्जेक्ट र भर्ब नै हो। कोरियन वाक्य नेपालीमा जस्तै कर्ता कर्म र क्रिया यानि कि सब्जेक्ट अब्जेक्ट र भर्ब हुन्छ है त। र दुईटा क्वेसनलाई गरौँ। अरू के छ? कोरिया लामो समयसम्म कुन देशको उपनिवेश रहेको थियो भन्नुहोस् त? कुन देशको? चिनको हो? होइन। जापानको हो? हो होइन त। ल, जापान हो। कोरिया सन् 1945सम्म चाहिँ के जापानको उपनिवेश रहेको थियो। लास्ट क्वेसन हेरौँ है त, के रहेछ?
कोरियन क्रियाको दा हटाएपछि बाँकी रहने भागलाई के भनिन्छ? त नेपालीमा नु हटाएपछि जे भनिरहन्छ त्यही नै हो। नाम भनिन्छ कि पार्टिकल भनिन्छ कि विशेषण भनिन्छ कि धातु भनिन्छ त? पक्कै पनि धातु भनिन्छ है त। ल, यसरी चाहिँ हामीले आज कोरियाको सामान्य एउटा परिचय, कोरियन भाषाको परिचय, कोरियन लिपिको परिचयलाई चाहिँ सामान्य रूपमा चाहिँ जानकारी लियौँ। भोलि हामी भवेल, कन्सोनेन्ट यसरी हुँदै हुँदै अक्षर चिन्न सिक्छौँ, अक्षर जोड्न सिक्छौँ, अक्षर लेख्न सिक्छौँ। यसरी चाहिँ हामी हरेक दिन आफूलाई एक एक स्टेप बढाउँदै कोरियन भाषाको अब्बल बनाउनेछौँ। त्यसको लागि तपाईँले जेबाट हेर्दै हुनुहुन्छ, युट्युब, टिकटक वा फेसबुक जेबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ फलो गरिदिनु होला हामीलाई है। अनि अनलाइन वा फिजिकल क्लास गर्नु छ भने हामीलाई तल दिएको नम्बर यानि कि 9844531737 मा पनि कल गर्न सक्नुहुन्छ। अनि हाम्रो मोबाइल एप EPS गुरु भन्ने चाहिँ गुगल प्ले स्टोरमा गएर सबैले डाउनलोड गर्नु होला है त। ल, आजलाई यति नै गरेँ, धन्यवाद।